नमस्कार, हाम्रो अभियान लिएर उपस्थित भएका छौँ। दिगो स्थानीय विकासका विविध पक्षहरूलाई हामी यस कार्यक्रम मार्फत उठान गर्दै आएका छौँ। हाम्रो अभियानको आजको अङ्कमा हामी एचआइभीका सवालसँगै खानेपानी तथा सरसफाईसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला आज कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरूको यो हाइलाइट्स। दर्शकवृन्द, बीमा सुविधाले व्यक्तिको जीवन तथा सम्पत्ति व्यवसायहरूमा आइपर्ने जोखिम वहन गर्न सघाउँदछ। तर यो सुविधाबाट एचआइभी संक्रमितहरू वञ्चितमा परिरहेका छन्। एचआइभी संक्रमितहरूलाई बीमा सुविधाबाट वञ्चित गराउन नहुने भन्दै पटक पटक छलफल र अन्तर्क्रियाहरू पनि जारी नै छ। ती विविध पहलहरूको नतिजा स्वरूप संक्रमित समुदायको बीमामा पहुँच बढ्ने संकेत देखिएको छ। आजको एचआइभीका सवाल यसैमा केन्द्रित छ। एचआइभी विज्ञ डाक्टर सुशील शाक्य एचआइभी संक्रमण भएका तर नियमित उपचारमा रहेका व्यक्तिहरूको बीमा गर्न डराउन आवश्यक नभएको प्रश्न पार्दैछन्।
एचआइभी भइसकेपछि औषधि खाइरहेछ भने त्यसको हिसाब छ, कुन स्टेजमा औषधि सुरु गर्यो भने यो कति बाँच्छ। त्यो 100 जना मध्येमा 96% पक्कै त्यति वर्ष बाँच्छ भने 4% रिस्क किन नलिने? तपाईँ त त्यसै पनि जनरल पब्लिकमा रिस्क लिनुहुन्छ, लिनुहुन्न? इन्सुरेन्सको कम्पनीको उयो 90%ले फुल प्रिमियम तिर्यो भने 10%लाई जति दिए पनि घाटा खाँदैन, होइन? त्यो रेन्जभित्र राख्ने हो भने अहिले हाम्रो एचआइभीले मर्ने कति त 22 जना अहिले। So they don't die because of HIV, they die because of other reason, अरू कारणले मर्छ। एआरटी खाएको छ भने डराउनै पर्दैन।
डाक्टर शाक्यले भने जस्तै यदि संक्रमित नियमित औषधि उपचारमा छ भने उसको स्वास्थ्य अवस्था सामान्य रहन सक्छ र यसका प्रशस्तै उदाहरणहरू पनि छन्। यति हुँदाहुँदै पनि राष्ट्रिय बीमा नीतिले गम्भीर स्वास्थ्य समस्या भन्दै संक्रमितहरूलाई बीमा योजनाभित्र समावेश गर्न सकेको छैन। यद्यपि यसका बारेमा गरिएको चरणबद्ध छलफल र अन्तर्क्रियाले बीमा कम्पनीहरू एचआइभी संक्रमितहरूलाई बीमा योजनामा समावेश गराउन सकारात्मक बन्न थालेका छन्।
हाम्रो बोर्डले चाहिँ त्यो एजेन्डालाई चाहिँ एड्रेस गर्न सक्यो भने एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ जिउनको लागि एक प्रकारको ऊर्जा र चाहिँ सकारात्मक जीवनयापनको लागि चाहिँ एउटा चाहिँ द्वार खुल्छ, एउटा प्लस पोइन्ट हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घ चाहिँ एचआइभी सङ्क्रमितहरूलाई चाहिँ बिना भेदभाव जुन साधारण व्यक्तिहरूलाई हुने चाहिँ बिमा हो, जीवन बिमा, त्यो गराउन सक्षम अब भइसक्यौँ र हामीले चाहिँ अब आउने चाहिँ वैशाख 1 देखि त्यो कार्यक्रम चाहिँ लागू गर्दैछौँ। र चाहिँ त्यो पनि हामीले चाहिँ भेरियस धेरै कुरा गर्दाखेरि चाहिँ यो एउटा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले चाहिँ प्राइम लाइफ इन्सुरेन्ससँग चाहिँ सहकार्य गरेर यसमा चाहिँ डाक्टर सुशील शाक्य एचआइभी विशेषज्ञ हुनुहुन्छ, उहाँ एचआइभी राष्ट्रिय एचआइभी एड्स महासङ्घ र चाहिँ एएचएफको पहलमै यो कुराहरू अगाडि बढायौँ हामीले।
बीमा योजनाभित्र निजी कम्पनीहरूले संक्रमित समुदायलाई समेट्ने प्रयास सुरु भएको भन्दै राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घले यसका लागि थप अग्रसरता लिने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
हामीले चाहिँ ऱ्यान्डमली चाहिँ फर सोसल चेन्ज भनेर चाहिँ एक प्रकारको क्याम्पेनिङ गर्छौँ प्राइम लाइफ इन्सुरेन्ससँग मिलेर। उनीहरूले भेरियस टाइपको ट्रेनिङ र अवेरनेसको कुराहरू, बिमाको कुराहरू तिनीहरूले चाहिँ अगाडि लिएर आउँछ। त्यसमा चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घले चाहिँ तिनीहरूलाई चाहिँ गाइड गर्ने र तिनीहरू सँगसँगै हिँड्ने काम गर्छ यो वर्षसम्म, यो वर्षभरि। अनि त्यो अर्थमा चाहिँ बिमा गराउनुपर्छ, बिमाको फाइदाहरू के के हुन्, बिमा गऱ्यो भने के के हुन्छ, त्यो सेभिङको रूपमा कसरी डेभलप हुन्छ, भविष्यमा कसरी युज हुन्छ र एउटा एचआइभी सङ्क्रमितले बिमा गरिसकेपछि कतिको चाहिँ सकारात्मक असरहरू पर्छ भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय एचआइभी एड्स महासङ्घले चाहिँ गर्छ। र यसमा चाहिँ हामी एएचएफ नेपालसँग पनि सहकार्य गर्छौँ र यता ग्लोबल फन्डसँग पनि सहकार्य गर्छौँ, सेभ the चिल्ड्रेनसँग पनि सहकार्य गर्छौँ र हामीसँग भएका हाम्रा सिबिओजहरू सबैसँग सहकार्य गर्छौँ। र यसमा विशेष रूपमा चाहिँ काठमाडौँ बेसमा चाहिँ फोकली काम गर्नलाई चाहिँ हाम्रो यता सेन्ट्रल लेभलको एकजना स्टाफ त्यसमा अपोइन्ट हुन्छ।
यस्ता प्रयासहरूले सरकारको एचआइभी व्यवस्थापन सम्बन्धी रणनीतिहरूलाई सहयोग पुग्ने विश्वास गरिएको छ।
नेपाल गभर्मेन्टलाई पनि अलिकति प्रोत्साहन गर्ने सर्ट अगाडि लिएर आयौँ हामीले। त्यो के हो भनेपछि हामीले 90 90 90को कुरा गरिरहेछौँ यहाँ। हामीले चाहिँ 90 90 90मा चाहिँ दोस्रो 90को गोललाई चाहिँ हामीले एचिभ गर्न सकिरहेको छैनौँ। जुन एचआइभी सङ्क्रमितहरूको सङ्ख्या छ र एआरटीमा भइराखेको सङ्ख्या छ, तिनीहरूलाई पनि यो बिमाले अलिकति एड्रेस गरोस् भन्ने हिसाबमा चाहिँ एचआइभी सङ्क्रमितहरूको बिमा गर्नको लागि चाहिँ 3 महिना एआरटी खाएकै हुनुपर्ने भनेर एउटा सर्ट लिएर आएको छौँ। त्यो सर्टले चाहिँ के चाहिँ उपलब्धि हुन्छ, गभर्मेन्टलाई कसरी प्रोत्साहन गर्छ भनेपछि चाहिँ अलिकति गभर्मेन्टलाई चाहिँ सहयोग हुन्छ भनेपछि चाहिँ यो सेकेन्ड 90को लागि चाहिँ हामीले चाहिँ जो व्यक्ति एआरटी खानु मानिरहेको छैन, कतिपय अवस्थामा हाम्रो इन्सुरेन्स हुँदैन, हामीलाई देख्ला, हामीलाई चिन्ला, हामी डिस्क्लोज हुन चाहँदैनौँ भन्ने हिसाबमा चाहिँ आइराखेको सन्दर्भमा चाहिँ डिस्क्लोजै नगराइकन हामी इन्सुरेन्स गराउँछौँ। प्राइम लाइफले इन्सुरेन्स गर्छ, राष्ट्रिय एचआइभी एड्स महासङ्घले त्यसको लागि पहल गर्छ र इन्सुरेन्स हुन्छ।
यता राज्यले समेट्न नसकेका योजनाहरूमा समेत निजी क्षेत्रको चासो बढेकोमा सरोकारवालाहरू आशावादी देखिएका छन्। बीमा कम्पनीहरू सकारात्मक देखिनुले बीमा सुनिश्चितता मात्रै नभई एचआइभी प्रतिको सामाजिक बुझाइ र विश्वासमा परिवर्तन आउन सक्ने विश्लेषण पनि गरिएको छ।
एचआइभी सङ्क्रमितको लागि हुने त परै जाओस्, सोच्न पनि सकिरहेको थिएन, त्यसको सुरुवात भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा जीवन बिमासँगै र उहाँहरूको परिवारको एउटा सदस्यलाई पनि बिमाको स्वरूप रकम चाहिँ नि आउने भएकोले उहाँहरूलाई चाहिँ नि यसले भोलिको दिनमा गएर सहयोगको साथसाथै उहाँहरूलाई खुलेर आउने वातावरण र हाम्रो लागि पनि केही छ है र केही बिमाहरूसँगै अरूसँग अरू कार्यक्रम पनि छ, जस्तो औषधि उपचारमा संलग्न हुनुपर्ने, हाम्रो चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्नेदेखि लिएर विभिन्न कुराहरूमा उहाँहरूको पहुँचसँगै र उहाँहरूलाई चाहिँ नि यो कार्य यो चाहिँ नि जीवन चाहिँ बिमाले चाहिँ नि उहाँहरूलाई चाहिँ ठुलो सहयोग चाहिँ नि राख्छ भन्ने चाहिँ नि मैले सुनिश्चित मैले चाहिँ नि आफूले अनुभव गरेको छु।
बीमा योजनामा प्रवेश गर्नु भनेको आर्थिक कारोबारको ढोका खोल्नु पनि हो। बीमाका लागि आवश्यक प्रिमियमका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरिनु जरुरी छ। एचआइभी तथा एड्स महासंघले बीमा योजनासँगै आय आर्जनका कार्यक्रमहरू सञ्चालनको तयारी पनि गरिरहेको बताएको छ।
एक सङ्क्रमित एक उद्यमशीलता, एक सङ्क्रमित दुई बिमा भनेपछि यहाँ केही जिल्लाहरूबाट नै सुरु भएको छ। सङ्क्रमितहरूलाई नै आय आर्जन गर्नको लागि केही पैसाहरू उपलब्ध गरिदिने सिट मनी। यसको सुरुवाती चाहिँ नि हाम्रो राष्ट्रिय महासङ्घ नेपालको चाहिँ आबद्ध राष्ट्रिय एचआइभी एड्स महासङ्घमा आबद्ध भएको संस्था र कार्यक्रम सञ्चालन गर्ने संस्था छ जुन चाहिँ भक्तपुरमा रहेको छ। सुरुवात भन्ने संस्थाले नै यसको सुरुवाती गरेको छ। त्यो सँगसँगै हाम्रो कार्यक्रम the global fund HIV program अन्तर्गतको सेभ the चिल्ड्रेनको चाहिँ नि प्राविधिक सहयोग र आर्थिक सहयोगको कार्यक्रमहरू सहयोगमा हामीले चाहिँ नि केही एचआइभी सङ्क्रमित महिला, एकल सङ्क्रमित महिलाहरूलाई आय आर्जनको लागि 15,000 रुपियाँको जुन चाहिँ नि हामीले सिट मनी उहाँहरूलाई दिने गरेको छ, त्यसले पनि उहाँहरूलाई यसबारेमा जीवन बिमा गर्नको लागि अथवा उद्यमी बन्नको लागि धेरै नै सहयोग चाहिँ नि पुग्नेछ भन्ने आशा गरेको छु।
यी प्रयासहरूले एचआइभी प्रतिको बुझाइमा बिस्तारै परिवर्तन आउन थालेको प्रमाण दिन्छ। यसैगरी राज्यका प्रत्येक क्षेत्रमा अन्य सामान्य व्यक्तिहरू सरह संक्रमित समुदायको पनि सहभागिता सहज बनाउन सक्ने हो भने एचआइभी संक्रमणको दर स्वतः कम गर्न सक्ने देखिन्छ। भेदभावपूर्ण व्यवहारले संक्रमण भित्रभित्रै फैलिरहेको तितो विगतलाई पछिल्ला प्रयासले आफै जवाफ दिइरहेको विश्लेषण पनि गरिएको छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ?
डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दिदी, तपाईँले मलाई एचआइभी संक्रमित हुँ भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छे, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्। उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआइभी संक्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है।
त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआइभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे।
हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ।
छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा संक्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआइभी संक्रमण हुँदैन। नेपाल सरकारले एचआइभीको औषधि उपचार निशुल्क गरेको छ
र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ।
ए, बल्ल पो थाहा पाएँ त, थाहै थिएन मलाई। एचआइभी संक्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
सम्भावनाहरू हुँदाहुँदै पनि व्यवस्थापन कुशलताको अभावमा नेपालले खानेपानी र सरसफाईसँग सम्बन्धित विविध समस्याहरू झेलिरहेको छ। यो सन्दर्भमा कतिपय आशालाग्दा प्रयासहरू भने सुरु नभएका होइनन्। एकैछिन हामी देशका विभिन्न जिल्लामा खानेपानी तथा सरसफाईका कार्यक्रम सञ्चालन गरिरहेको सेवक नेपालको कार्य अनुभव प्रस्तुत गर्दैछौँ। गोर्खा भूकम्पले तीव्र प्रभावित जिल्ला सिन्धुपाल्चोक र दोलखामा सेवक नेपालको सक्रियतामा खानेपानी तथा सरसफाई व्यवस्थापनका कार्यहरू भएका छन्। भूकम्पसँगै भत्किएका खानेपानीका पूर्वाधार विकास तथा नयाँ स्रोतहरूको व्यवस्थापनको कार्यहरू यस अन्तर्गत भएका हुन्।
दोलखा र सिन्धुपाल्चोकमा भूकम्पले धेरै खानेपानी योजनाहरूको क्षति पुर्याएको थियो र केही मूलहरू पनि सुकेका थिए र जनतालाई, भूकम्प पीडित जनतालाई स्वच्छ खानेपानी खुवाउने उद्देश्यले हामीले 200वटा खानेपानी योजना गर्ने भनेर एउटा अठोट लिएका थियौँ र त्यही अनुरूप युएसएआइडीको सहयोगमा अहिले हामीले यो कार्य गरिरहेका छौँ।
त्यसो त संस्थाले भूकम्प लगत्तै राहत र तत्कालीन वासस्थान व्यवस्थापनमा समेत सघाएको थियो।
विगत 20 वर्षदेखि निरन्तर सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको सेवक नेपालले हाल सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा झोलुङ्गे पुल निर्माणमा समेत प्राविधिक सहयोग गरिरहेको छ।
लगभग 4 वर्ष दौरानमा लगभग 455वटा झोलुङ्गे पुलमा प्राविधिक सपोर्ट पुर्याइरहेका छौँ र अछाम जिल्लामा साबिकको 75वटा गाविसमा न्युट्रिसन कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
यता बहुसंख्यक जनताको मुख्य जीविकाको माध्यम बनेको कृषिलाई आधुनिकीकरण गर्नमा समेत सेवकले सहयोग गरिरहेको छ। यस अन्तर्गत उन्नत जातका बिउ बिजन सहयोग तथा प्राविधिक तालिमहरू समेत उपलब्ध गराइएको दावी गरिएको छ।
आधुनिक बिउ बिजन पनि वितरण गर्ने, प्रत्यक्ष उनीहरूलाई चाहिँ के अरे एग्रोभेटलाई सपोर्ट गर्ने, त्यसपछि अलिकति गरिब समुदायका युवाहरूलाई रोजगारीको लागि विभिन्न चाहिँ सिपमूलक आयमूलक तालिमहरू दिने, अनि त्यसपछि के अरे 18 महिने जेटी कोर्स पनि पढाइदिने।
गैर सरकारी निकायका कार्यक्रमहरू दातामुखी भएको तथा दिगो हुन नसकेको भन्ने गुनासाहरूका बावजुद सेवकले सुरु गरेका कार्यक्रमहरूमा प्रभावकारी जनसहभागिता र सामुदायिक अपनत्व विकास गर्न सकिएको पनि बताइएको छ। सङ्घीयताको अभ्यास सुरु भएसँगै परिवर्तित सन्दर्भमा अझै रचनात्मक कार्यक्रम सञ्चालनको तयारी समेत गरिएको सेवकले बताएको छ।
चुरे एरियामा धेरै चाहिने के अरे यो एउटा बस्ती, त्यहाँ धेरै फाटो फाटो बस्ती छ, त्यसलाई एकीकृत बस्ती बनाउने अनि भूकम्प पीडित एरियामा पनि एकीकृत बस्ती बनाउने खालको कसरी चाहिँ त्यसलाई त्यहाँ पूर्वाधार विकासका खानेपानी, सडक, स्कुल आदि इत्यादि सँगसँगै लिएर एकीकृत बस्तीमा बनाएर त्यसलाई राम्रो कसरी पार्ने भन्ने हिसाबले हामी त्यसमा पनि के अरे जातीय निकाय खोज्ने उसमा छौँ।
यी प्रयासहरूले विकासलाई दिगो बनाउने तथा समृद्ध नेपालको परिकल्पना साकार पार्न सघाउने विश्वास समेत गरिएको छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दर्शकवृन्द, खानेपानी तथा सरसफाईका क्षेत्रमा काम गरिरहेको सेवकको यो अनुभवपछि अब लागौं इन्फोको यसै सन्दर्भमा सञ्चालित कार्यक्रमहरूमा केन्द्रित यो अर्को रिपोर्टतर्फ। खानेपानी, सरसफाई तथा सबल स्वास्थ्य नागरिक अधिकारको सवाल मात्रै होइन, यो सभ्यता र विकासको सूचक पनि हो। यी पक्षहरूमा गुणात्मक सुधार गर्न सकिए मात्रै दिगो विकास सम्भव छ। नेपालमा सामुदायिक तहमा अझै पनि स्वास्थ्य सरसफाईको चेतना तथा सफा पिउने पानीको अभाव छ। यसका साथै नागरिक स्तरमा जागरुकता अभिवृद्धिको पनि उत्तिकै खाँचो छ। यही आवश्यकतालाई पूरा गर्न सहजीकरण गर्ने काम विभिन्न सामाजिक संस्थाहरूले गरिरहेका छन्। वातावरण र जनस्वास्थ्य संस्था इन्फोका कार्यक्रमहरू यसैमा केन्द्रित छन्।
अनि हामीले यो कम्युनिटी बेस्ड वास हैन, समुदायमा आधारित चाहिँ नि यो खानेपानी सरसफाइ र स्वच्छताको अभियानहरू गर्ने र यस्तो प्रविधिहरू, यसको ज्ञानहरू, सिपहरू चाहिँ नि तपाईँको समुदाय स्तरमै पुर्याउने चाहिँ कार्यक्रमहरू पनि थुप्रै गऱ्यौँ। र सरकारी निकायसँग मिलेर चाहिँ यो नेपाललाई चाहिँ खुल्ला दिशा मुक्त क्षेत्र र देश घोषणा गर्ने अभियानमा पनि हामीले हातेमालो गरेर धेरै जिल्लाहरूमा चाहिँ हामीले सहकार्य गरेर चाहिँ खुल्ला दिशामुक्त क्षेत्रहरू पनि घोषणा गरेका छौँ। त्यसै अन्तर्गत चाहिँ हामीले विभिन्न प्रविधिहरू पनि डेभलप गऱ्यौँ, जस्तै आर्सेनिक हटाउने प्रविधिहरू छ। यो कञ्चन आर्सेनिक फिल्टर भनेर छ। पानीमा भएको आर्सेनिक जसले गर्दाखेरि 2 देखि 10 वर्षसम्म निरन्तर त्यो आर्सेनिकयुक्त पानी पिएमा क्यान्सर जस्तो भयावह रोग पनि हुनसक्छ। त्यसको पनि हामीले अनुसन्धान गऱ्यौँ, पब्लिक हेल्थको पनि एसेसमेन्ट गरेर र एमआइटीसँग मिलेर एउटा प्रविधि विकास गरेका थियौँ, कञ्चन आर्सेनिक फिल्टर भनेर। त्यो प्रविधिहरू पनि हामीले प्रवर्धन गर्ने कार्यक्रमहरू पनि गरेर आएका छौँ। त्यसै गरी अर्को भनेको बायोस्यान्ड फिल्टर, जसले चाहिँ नि पानीमा भएको आर्सेनिकदेखि लिएर आइरन, धमिलोपना र ब्याक्टेरिया जीवाणुहरूलाई पनि हटाउँछ। त्यो प्रविधिलाई चाहिँ हामीले यो लोकल अन्टरप्रेनरसिप मोडेल होइन, जुन चाहिँ नि स्थानीय रूपमै चाहिँ नि उद्यमशीलता विकास गरेर चाहिँ नि हामीले अहिले 60देखि 70 हजारवटा फिल्टरहरू चाहिँ नि विभिन्न उद्यमीहरूले चाहिँ वितरण गरिसकेका छन् नेपालहरूमा।
नयाँ प्रविधिको खोजी गरी त्यसलाई समुदायमा प्रयोग गराउने प्रयास इन्फोले गरिरहेको छ। यो क्रममा सीमान्तकृत तथा विकासको मूल प्रवाहमा समेटिन नसकेका समुदायको पहिचान गरी उनीहरूको आवश्यकता अनुरूपका कार्यक्रमहरू सञ्चालन गरिएको छ।
समुदायमा के प्रब्लम छ त खानेपानी सरसफाइ सम्बन्धी, उहाँहरूलाई नै परिचालन गर्छौँ, उहाँकै प्रब्लमहरू आइडेन्टिफाई गर्छौँ, उहाँहरूसँग बसेर फोकस ग्रुप डिस्कसन गरेर यस्तो यस्तो प्रब्लम छ भनेर चाहिँ नि हामी आइडेन्टिफाई गर्छौँ। त्यो प्रब्लमहरू केलाएपछि त्यसको सोल्युसन के हुनसक्छ त भन्दाखेरि हामीसँग भएका प्रविधि ज्ञानहरू चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्छौँ, उहाँको क्षमता अभिवृद्धि गर्छौँ, उहाँलाई नै मोबिलाइज गर्छौँ, घर घरमा हामीले मोबिलाइज गर्छौँ, यो एवारनेसका कार्यक्रमहरू गर्छौँ र त्यो प्रविधिलाई कसरी चाहिँ दिगोपन गर्ने भन्ने कुराहरूलाई ज्ञानको विकास पनि हामीले उहाँलाई नै गर्छौँ। भन्दाखेरि समुदायकै क्षमता अभिवृद्धि गरेर उहाँहरूकै प्रब्लमको सोल्युसन चाहिँ हामीले चाहिँ गर्ने चाहिँ एउटा मोडालिटी हो यो।
कार्यक्रमको दिगोपनाका लागि स्थानीय सरकार, समुदाय तथा अन्य सरकारवालाहरूसँग निरन्तर समन्वयमा कार्यक्रम अघि बढाइएको दावी पनि गरिएको छ। यसले गर्दा सञ्चालित कार्यक्रममा समुदायको सहभागिताको सुनिश्चितता भएको छ। सम्पन्न भएका आयोजनाहरूको समुदायले अपनत्व लिएकाले यसले दिगो विकासमा समेत प्रत्यक्ष सहयोग पुगेको दावी गरिएको छ।
जब 2015-16मा यो सस्टेनेबल डेभलपमेन्ट गोल आयो तब चाहिँ हामीले पनि आफ्नो स्ट्राटेजी चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्ने हिसाबले नै स्ट्राटेजी बनायो हाम्रो संस्थाको, होइन। र अब सस्टेनेबल डेभलपमेन्ट गोल वासमा हेर्ने हो भने दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ। अब यो वासको सस्टेनेबल डेभलपमेन्ट गोलको इन्डिकेटर के हो त ग्लोबल लेभलमा भनेर कुरा बुझ्नुपर्छ, होइन। अब वाटरको इन्डिकेटर के भन्छ भन्दाखेरि सेफली म्यानेज वाटर सर्भिसेस अथवा फेसिलिटिज। त्यो भनेको के भन्दाखेरि अब हामीले खानेपानी पहुँचमा मात्र होइन कि त्यसको चाहिँ नि गुणस्तरमा पनि ध्यान दिनु पर्यो, वाटर क्वालिटीमा, होइन। सेफली म्यानेज वाटर चाहिँ नि हामीले प्रोभाइड गर्नु पर्यो भने सरसफाइमा पनि सेफली म्यानेज सेनिटेसन सर्भिसेस भनेको छ है। भन्दाखेरि अब सेनिटेसन भन्नाले चर्पीमा मात्रै पहुँच होइन, होइन, you have to go beyond taps and toilet, होइन। खालि धारा मात्रै पुऱ्याएर पानी मात्रै ल्याइदिएर र चर्पी मात्रै निर्माण गरेर चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल वासमा एचिभ हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो धाराबाट आएको पानी गुणस्तरीय छ कि छैन, होइन, त्यसलाई पिउन उपयोग छ कि छैन, त्यसमा ब्याक्टेरिया, आर्सेनिक जस्तो तत्त्वहरू जसले चाहिँ शरीरलाई हानि गर्छ, हाम्रो मानव स्वास्थ्यलाई हानि पुर्याउँछ, त्यो छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी सरसफाइमा पनि हामीले जब टोयलेटलाई फ्लस गर्छौँ, त्यो फ्लस गरेको फोहोर पानी अथवा दिशाजन्य लेदो कहाँ पुग्छ त? अल्टिमेटली सिधा नदीनालामा विसर्जन भइरहेछ कि होइन, त्यो सेप्टिक ट्याङ्कको दिशाजन्य लेदोहरू तानेर वन जङ्गलमा फालिरहेछ कि कृषिजन्यमा फैलिरहेछ कि, त्यसले गर्दाखेरि खानेपानीको स्रोतहरू प्रदूषण भइरहेछ कि, त्यो कुराहरूलाई चाहिँ हामीले पहिलाउनु पनि चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ।
स्वास्थ्य, सरसफाई तथा खानेपानीको पहुँच अभिवृद्धि बिना यससँग सम्बन्धित दिगो विकासका सूचकहरू पूरा गर्नु चुनौतीपूर्ण हुने भएकाले थप व्यवस्थित नीति कार्यक्रमहरू निर्माण गरी अघि बढ्नुपर्नेमा समेत जोड दिइएको छ।
फ्रेङ्कली स्पिकिङ, अहिले यो पेस एकदमै न्यून छ अहिलेको हिसाबले र यो पेसलाई बढाउनको लागि सबैले सहकार्य चाहिँ गर्नुपर्ने हुन्छ र विशेष त सरकारको लिडरसिप रोल चाहिँ रहनै पर्छ, किनभने उहाँहरूको लिडरसिप रोल भएन भने हामी सबै चाहिँ कोअर्डिनेसनमा, कोलाबोरेसनमा काम गर्न सक्दैनौँ, होइन? सरकारी स्तरबाट चाहिँ लिडरसिप रोल भयो भने यो पेसमा जान्छ, होइन? र सरकारी स्तरमा हामीले कुरा गर्दाखेरि बजेटको पनि अलिकति यो ग्यापहरू चाहिँ देखाएको छ।
आज हामीले कार्यक्रममा बीमा सेवामा एचआइभी संक्रमितहरूको पहुँचका बारेमा तयार गरिएको रिपोर्ट र खानेपानी तथा सरसफाईको पहुँच अभिवृद्धिमा सघाइरहेका दुईवटा गैर सरकारी संस्थाका अनुभवहरू प्रस्तुत गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह र सुझाव दिइ नै रहनुहोला। यही अनुरोधका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।